सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ यो चाहिँ विश्वको नक्सा भयो, ओल्ड म्याप यानि कि विश्वको यो नक्सा भयो। यसमा चाहिँ हामीले एसिया महादेशको बारेमा सातवटा महादेश छन्, तीमध्येमा आजको यस भिडियोमा हामी एसिया महादेशको बारेमा टोटल भित्रभित्र सानादेखि ठुला सबै कुरा बारेमा जान्नेछौँ। एसिया महादेश कता छ? हो यता छ। यो चाहिँ कता छ? एसिया महादेश यता छ। अब सबैभन्दा पहिले हामीले एसिया महादेशको बारेमा जान्नको लागि हामीले चाहिँ त्यत्तिकै हल्ला गरेर गफ गरेर बोलेर चाहिँ हुँदैन। एसिया महादेशको बारेमा हामीले म्यापबाट जति पढ्छौँ त्यति मात्र हामीले थाहा पाउन सक्छौँ। त्यसैले सबैभन्दा पहिले हामीहरूले म्याप हेरौँ। म्यापबाट सबै कुरा, कुन देश कहाँ छ, कुन देश ठुलो, कुन देश सानो, सबै कुरा आज हामीले म्यापबाट पढ्नेछौँ। त्यसैले तपाईँले यो भिडियोलाई फुल हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो है त। सबैभन्दा पहिले मैले यहाँ एसियाको म्याप लिएको छु। यो चाहिँ के हो? एसियाको म्याप हो, एसिया महादेशको म्याप। यसमा चाहिँ हामीहरूले सबैभन्दा पहिले के जान्नु पर्यो भने चाहिँ एसिया महादेशको क्षेत्रफल कति छ। यो चाहिँ एसिया महादेश भयो। एसिया महादेशको क्षेत्रफल कति छ त्यसको बारेमा कुरा गरौँ। क्षेत्रफल 4 3 3वटा 9 अनि 3वटा 0, अर्थात् कि कति छ यसको क्षेत्रफल, कति छ यसको? हामीहरूको 4,39,90,000 चाहिँ यसको क्षेत्रफल वर्ग किलोमिटर। यो चाहिँ यसको के हो? क्षेत्रफल हो। यो चाहिँ हामीले थाहा पाउनु पर्यो। के सम्झिने तरिका 4, 4 पछि 3 आउँछ, 3 पछि 3वटा 9 अनि 3वटा 9 पछि 3वटा 0, यसरी चाहिँ हामीले क्षेत्रफल सम्झिन सक्छौँ। अब यो चाहिँ विश्वको कति प्रतिशत हो त भन्दाखेरि प्रतिशतमा लेख्दाखेरि 29.92 92, ठ्याक्क के छ 29लाई उल्टो पारेपछि लेख्न सकिन्छ। यो पनि सजिलो छ, यो चाहिँ थाहा पाउन सक्छौँ। सबैभन्दा पहिला हामीले थाहा पाउनु पर्ने कुरा क्षेत्रफल थाहा पाइसकेपछि अब जनसङ्ख्या कति छ त विश्वको मध्ये? यहाँ कति जति जनसङ्ख्या बस्छन् यो एसिया महादेशमा? जनसङ्ख्या चाहिँ विश्वमा चाहिँ कति, विश्वको कति प्रतिशत बस्छन् भने चाहिँ 59.5% चाहिँ यो महादेशमा बस्ने गर्दछन्। अब कुरा गरौँ यसमा चाहिँ हामीहरूको जनघनत्व कति छ त यो महादेशमा? जनघनत्व कति छ? 150 जना प्रति वर्ग किलोमिटर। एक वर्ग किलोमिटरमा 150 जना हुन्छन्। कुनमा? यो एसिया महादेशमा बस्ने गर्दछन्। यो चाहिँ हामीहरू के भयो? जनघनत्व भयो। जनघनत्व भइसकेपछि अब यसको एसिया महादेशको पूर्वदेखि, यो पूर्वदेखि पश्चिमसम्मको लम्बाइ कति छ त त्यो पनि जान्नु पर्यो। पूर्व पश्चिम लम्बाइ कति छ जान्नु पर्यो। पूर्व पश्चिम लम्बाइ कति छ यो पनि सम्झिने सजिलो तरिका छ, 9600 किलोमिटर। यति थाहा पाएपछि हामीहरूले चौडाइ आफै थाहा पाउँछौँ। उत्तर दक्षिण चौडाइ चाहिँ कति छ हामीहरूको? 8600 किलोमिटर रहेको छ। यो चाहिँ सजिलो, 9600मा 1000 घटाएपछि कति आउने भयो? कति 8600 किलोमिटर आउने हो। यो चाहिँ हामीहरूको के भयो? पूर्व पश्चिमको लम्बाइ र उत्तर दक्षिणको। अब सिमाना हेरौँ, सिमाना के छ? यो एसिया महादेश भयो। एसिया महादेशको पूर्वमा के पर्छ? यो चाहिँ पूर्व हो। पूर्वमा के पर्छ? यहाँ तपाईँहरूले म्यापमा हेरेर भन्नुहोस्, यो चाहिँ के हो? प्रशान्त महासागर। प्रशान्त महासागर। यहाँ के पर्ने भयो? पूर्वभरि सबै के पर्ने भयो? प्रशान्त महासागर पर्ने भयो। यहाँ देखेर है म्यापमा हेरेर भन्नुपर्छ। अब चाहिँ हामीहरूले के कुरा गरौँ भने चाहिँ पश्चिममा चाहिँ के पर्छ त? यसको पश्चिममा चाहिँ पर्ने भनेको एसियाभन्दा यता हेर्नुहोस्, यता के पर्छ? युरोप पर्छ। युरोप पर्छ कि नै? पर्छ। अनि यसपछि यता के पर्छ? हामीहरूको लाल सागर पनि पर्छ। के पर्छ? लाल सागर पर्छ, भूमध्य सागर पर्छ, अरू के पर्छ? भूमध्य सागर, अनि यहाँ लाल सागर पर्छ। त्यसै गरी यहाँ यसरी चाहिँ हामीहरू के हुन्छ नि अफ्रिका पनि पर्छ। यता तलतिर हामीले के लेखौँ? अफ्रिका।
यिनी चाहिँ हामीहरूको के भयो? पश्चिम साइडतिर पर्ने भयो। पश्चिम साइडतिर युरोप, भूमध्य सागर, लाल सागर र अफ्रिका छ भनेपछि उत्तर साइडतिर के छ त? एसियाको उत्तर साइडतिर के छ हामीहरूको? सबलाई थाहा नै होला के छ भनेपछि हामीहरूको सुमेरु। के छ? सुमेरु महासागर छ। उत्तरतिर के छ? सुमेरु महासागर। यहाँ के छ उत्तरमा? सुमेरु महासागर। अब हामीहरूको सुमेरु महासागर छ भन्ने थाहा पायौँ। अब दक्षिणतिर के छ त? त्यो सबलाई थाहा छ। दक्षिणतिर के छ? हिन्द महासागर। के छ? हिन्द महासागर। यो सबलाई कुरा थाहा भयो। यो चाहिँ पनि के भन्छ? सिमाना के, एसियाको सिमाना पूर्वमा के पर्छ, पश्चिममा के पर्छ, उत्तरमा के पर्छ, दक्षिणमा के पर्छ भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ। अब के गर्नु पर्यो भनेपछि एशिया महादेश अक्षांश र देशान्तरणको रूपमा कति डिग्रीदेखि कति डिग्रीसम्म फैलिएको छन् भन्दाखेरि अब अक्षांश भनेपछि ल्याटिट्युडलाई चाहिँ हामीले यसरी गराउँछौँ, हो कि नै? पृथ्वीमा छट्के मुखेटा काटिएका रेखाहरू, देशान्तर भनेपछि ठाडो मुखेटा काटिएका रेखाहरू। अब कुरा गरौँ हामीहरूको चाहिँ अक्षांशमा चाहिँ कतिदेखि कति डिग्रीसम्म फैलिएको छ है। अक्षांशको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो चाहिँ 10 डिग्री दक्षिणदेखि 78 डिग्री, 78 डिग्री के छ उत्तरसम्म, उत्तर अक्षांशमा फैलिएको छ। यो चाहिँ के हो? अक्षांश हो। 10 डिग्री यहाँ तल 10 डिग्री हो भने 10 डिग्रीदेखि माथि कति? 78 डिग्री उत्तर, दक्षिणको 10 डिग्रीदेखि उत्तरको 78 डिग्रीसम्म चाहिँ फैलिएको छ एशिया महादेश अक्षांशमा। अब देशान्तरमा चाहिँ कति डिग्री फैलिएको छ? 25 डिग्री पूर्वदेखि 177 डिग्री पूर्वैमै छ। के भयो? यो चाहिँ देशान्तर भयो। यति थाहा पाइसकेपछि अब एशिया महादेशमा चाहिँ कुन घाँसे मैदान पाइन्छ त? यसमा चाहिँ पाइने भनेको घाँसे मैदानको बारेमा लेखौँ। घाँसे मैदान, घाँसे मैदान कुन पाइन्छ यहाँ? स्टेप्स पाइन्छ र मन्चुरियन। यसमा के पनि पाइन्छ? मन्चुरियन घाँसे मैदान पनि पाइने गर्दछ। मन्चुरियन घाँसे मैदान कुन कुन देशमा पाइन्छ? मन्चुरियन घाँसे मैदान भने यताको साइडतिर पाइने, जहाँ चाहिँ के छन् हामीहरूको चाहिँ रुस छ, चीन छ, मङ्गोलिया छ, हो यो ठाउँमा हामीहरूको के पाइन्छ? यो चाहिँ मन्चुरियन घाँसे मैदान पाइन्छ। तर मेनली चाहिँ स्टेप्स भनेर बुझ्ने गरिन्छ। अब सुरु गरौँ अरू कुरा बारेमा। यसमा अलिकति के के कुरा छन् त, यसमा भौगोलिक रूपमा के के छ यो भनेर कुरा गरौँ। अब एशिया महादेशको सबैभन्दा अग्लो शिखर नेपालमा छ, यहाँ छ, मैले भनिदिएको छु कहाँ छ भनेर पनि देखाइरहेको छु, यता छ। यो चाहिँ के हो? सगरमाथा। सगरमाथा थाहा छ होला सबलाई। सगरमाथाको उचाइ कति छ सबलाई अभियसली थाहा छ, 8848.86 मिटर। तर हामीहरूले चाहिँ फिटमा जानौँ न त, हामीहरूले मिटरमा जानिसकेका छौँ भने अब फिटमा कति हुन्छ भन्ने कुरा थाहा पाऊँ। सगरमाथाको उचाइ कति छ भनेपछि 29 0 31.6 र 9 फिट, यति चाहिँ के छ उचाइ छ त्यसको सगरमाथाको। अब एशिया महादेशको सबैभन्दा अग्लो स्थान भनेको सगरमाथा भयो। सबैभन्दा गहिरो स्थान, गहिरो स्थान भनेको के हो? गहिरो स्थान भनेको मृत सागर। के छ? मृत सागर। मृत सागर जसको चाहिँ गहिराई कति छ भनेपछि 393 मिटर गहिरो छ। के छ? 393 मिटर यो चाहिँ गहिरो छ। यो मृत सागर कहाँ छ फेरि? इजरायल र जोर्डनको बिचमा रहेको छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अब कुरा गरौँ हामीहरूले ठुलो पर्वतमाला। के लेखौँ? ठुलो पर्वतमाला। ठुलो पर्वतमाला। एशिया महादेशको सबैभन्दा ठुलो पर्वतमाला के हो? हिमालय पर्वतमाला, जुन चाहिँ यहाँ छ। नेपालबाट लिएर भुटानबाट लिएर यता इन्डिया पाकिस्तानसम्म फैलिएको छ। के छ? हिमालय पर्वतमाला सबैभन्दा ठुलो पर्वतमाला। अब अति कम विकसित कतिवटा देश छन् पहिला त्यो थाहा पाऊँ। एसियामा देशहरू, जम्मा देशको सङ्ख्या, जम्मा देश कति छन्? 48वटा छन्। त्यसमा अति कम विकसित, अति कम विकसित, अति कम विकसित राष्ट्रहरू कति छन्? 8वटा रहेका छन्।
अब अति कम विकसित 8वटा छन् भने चाहिँ भूपरिवेष्टित राष्ट्र ल्यान्डलक कन्ट्रीहरू कतिवटा छन् त त्यसको बारेमा कुरा गरौँ। ल्यान्डलक कन्ट्रीहरू कति छन्? 12वटा रहेका छन्। 12वटा कुन कुन हुन् म त्यसको बारेमा भन्छु। लाओस एउटा, यो लाओस हो, यहाँ छ त यो लाओस, भुटान, नेपाल, अनि त्यसै गरी अफगानिस्तान, त्यसै गरी हामीहरूको अफगानिस्तानपछि उज्बेकिस्तान, उज्बेकिस्तानपछि ताजिकिस्तान, तुर्कमेनिस्तान, काजाकिस्तान। यो काजाकिस्तान भनेको विश्वको सबैभन्दा ठुलो पनि हो नि त, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो। अनि त्यसपछि किर्गिस्तान, यहाँ चाहिँ किर्गिस्तान छ। अनि के छ अर्को चाहिँ मङ्गोलिया छ। अनि त्यसपछि के अर्मेनिया र अजरबैजान यहाँ चाहिँ सेन्ट्रलमा पर्ने गर्छन्। यिनी काजाकिस्तान, तुर्कमेनिस्तान अनि अफगानिस्तान जति पनि स्थान छन्, पाकिस्तान बाहेक अरू स्थान चाहिँ के हुन्? ल्यान्डलक कन्ट्री हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यति चाहिँ हामीहरूको 12वटा छन्। कुन कुन भनेपछि लाओस, भुटान, नेपाल, अफगानिस्तान, त्यसपछि उज्बेकिस्तान, अनि ताजिकिस्तान, तुर्कमेनिस्तान, त्यसै गरी काजाकिस्तान, किर्गिस्तान, अनि त्यसपछि मङ्गोलिया, अर्मेनिया र अजरबैजान गरेर कतिवटा छन्? 12वटा छन्। यो चाहिँ थाहा पाउनु पर्यो। अनि अर्को सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र, सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेपछि एसियाको पनि काजाकिस्तान हो, विश्वको पनि के हो? काजाकिस्तान हो। अब सबैभन्दा ठुलो मरुभूमि कहाँ छ त? सबैभन्दा ठुलो मरुभूमि भनेको साउदी अरबियाको अरबको मरुभूमि, अरबको मरुभूमि भनेको अरबियन मरुभूमि एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि हो। अब अर्को कुरा गरौँ, सबैभन्दा बढी गर्मी हुने ठाउँ, एसिया महादेशको सबैभन्दा धेरै गर्मी हुने ठाउँ कहाँ छ? पाकिस्तानमा छ। पाकिस्तानको के हुन्छ त्यसको नाम चाहिँ जाकोकाबाद। पाकिस्तानको जाकोकाबाद भन्ने ठाउँ चाहिँ एसिया महादेशको सबैभन्दा गर्मी हुने ठाउँ, जहाँ चाहिँ कति 59 डिग्री सेल्सियसकै तापक्रम हुने गर्दछ। अब सबैभन्दा तातो ठाउँ थाहा पाइसकेपछि सबैभन्दा चिसो ठाउँ पनि थाहा पाउनु पर्यो। एसिया महादेशको सबैभन्दा चिसो ठाउँ चाहिँ कहाँ पर्छ? यो चाहिँ साइबेरियनतिर पर्छ, रसियाको साइबेरियनतिर पर्छ, जुनको ठाउँको नाम चाहिँ भर्को एनक्स। के हो? भर्खो एनक्स। यो चाहिँ सबैभन्दा चिसो हुने ठाउँ, कति? -34 डिग्री सेल्सियस, -34 डिग्री सेल्सियसकै यहाँ चाहिँ के हुन्छ? तापक्रम हुन्छ। भनेको त्यो चाहिँ बरफ चाहिँ पानी चाहिँ बरफ 0 डिग्रीमा बन्छ भने त्योभन्दा पनि कम, 34 डिग्री कम भनेपछि भन्नुहोस्, सोच्नुहोस् आफै कति चिसो ठाउँ हो। अब कुरा गरौँ सबैभन्दा हामीहरूले जाडो हुने ठाउँ पनि थाहा पायौँ, सबैभन्दा तातो हुने ठाउँ पनि थाहा पायौँ, अब सबैभन्दा ठुलो मरुभूमि पनि थाहा पायौँ, सबैभन्दा ठुलो देशको बारेमा कुरा गरौँ। अब एसिया महादेशको सबैभन्दा ठुलो देश चाहिँ के हो? चाइना भन्नु पर्दैन। सबैभन्दा ठुलो देश कुन हो? चाइना। अनि सबैभन्दा सानो देश कुन हो एसिया महादेशको? देखिएको छ कि नै यहाँ? सबैभन्दा सानो देश चाहिँ यहाँ देखिएको रहेनछ, किनकि यति सानो छ देखिने पनि देखिन्न कि यो यता छ, यो देश यता टापु जस्तो छ। यसको नाम के हो? मालदिप्स। तपाईँहरू सबैलाई थाहा होला यसको नाम के हो? मालदिप्स, सबैभन्दा सानो देश। त्यसै जनसङ्ख्याको हिसाबले, यो त क्षेत्रफलको हिसाबले भन्ने थाहा पायौँ, चाइना सबैभन्दा ठुलो, सबैभन्दा सानो मालदिप्स। अब सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले के हो? इन्डिया। भारत चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो राष्ट्र चाहिँ के हो? इन्डिया। अनि सबैभन्दा सानो राष्ट्र के हो? ब्रुनाई। के हो? ब्रुनाई चाहिँ कुन हो? सबैभन्दा सानो राष्ट्र, केले गर्दा? जनसङ्ख्याको तुलनामा हेर्दाखेरि। अब सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान थाहा भइसक्यो। सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको के हो? अहिले चाहिँ अर्मेनिया। अर्मेनिया चाहिँ के हो? सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र चाहिँ एसियाको हो। अब सबैभन्दा हामीहरूले एसिया महादेशको सबैभन्दा ठुलो नदी कुन हो भन्ने बारेमा थाहा पाउँछौँ। सबैभन्दा ठुलो नदीको नाम म लेख्छु। सबैभन्दा ठुलो नदी एन्जे नदी, यो एसिया महादेशको सबैभन्दा ठुलो नदी। अब हिम नदी, ठुलो हिम नदी, ठुलो हिम नदी कुन हो त? नदी, यसको नाम चाहिँ सियाचेन। सियाचेन चाहिँ सबैभन्दा ठुलो हिम नदी। अब सबैभन्दा ठुलो ताल कुन हो त? एसिया महादेशको सबैभन्दा ठुलो तालको नाम चाहिँ के हो? क्यास्पियन सागर। यो चाहिँ के हो? यहाँ ठुलो छ, जुन चाहिँ नुनिलो पानी हुन्छ, यसलाई चाहिँ क्यास्पियन सागर। सागर किन भएको? किनकि यसको पानी चाहिँ नुनिलो छ, त्यसैले चाहिँ यसलाई चाहिँ सागर भनेको। यसको नाम चाहिँ के हो? क्यास्पियन सागर। एसिया महादेशको सबैभन्दा ठुलो के हो? ताल हो यो। अब हामीहरूले यो कुरा थाहा पाउनु पऱ्यो कि महादेशको रङ के हो त? रङ पनि कहिले सोध्छ। महादेशको रङ, महादेशको रङ कस्तो छ त? कुन रङ भनेर महादेश, कुन रङको महादेश भनेर चिनिन्छ एसियालाई? हरियो। यो कुरा पनि याद राख्नु पर्यो। अब यसका बारेमा यति धेरै कुरा थाहा पाइसक्यौँ। अब हामीहरूले यसका बारेमा कुनै कुनै थोर थोरै विशेषताहरू थाहा पाउनु पर्यो। यसलाई अनेक थरका नामले चिनिन्छ कि यो जुन एसिया महादेश छ, यो एसिया महादेशलाई चाहिँ विभिन्न नामले चिनिने गर्दछ। जस्तै म यहाँ नाम लेख्छु, कता लेखौँ भन्दाखेरि म यता लेखिदिन्छु। एसिया महादेशका नामहरू निकै नै छन्। कस्तो छ भनेपछि एउटा चाहिँ विषमताको महादेश, अरूभन्दा फरक के विषमताको महादेश, होम अफ म्यान, जम्बुद्वीप, जम्बुद्वीप, द्वीपहरूको पनि ठुलो द्वीप के जम्बुद्वीप, जम्बु प्याक भनिन्छ नि, त्यसै जम्बुद्वीप। त्यसै गरी धर्महरूको जन्मभूमि, धर्महरूको उद्गम स्थल पनि भइहाल्छ, जन्मभूमि लेखे पनि उद्गम, धर्महरूको उद्गम स्थल। त्यसै गरी भविष्यको भण्डार गृह, भविष्यको भण्डार गृह। त्यसै गरी अब अर्को यसका नाम पनि धेरै छन्। अब भौगोलिक हिसाबले सबैभन्दा कान्छो, भौगोलिक हिसाबले सबैभन्दा कान्छो महादेश पनि भनिन्छ यसलाई। त्यसै गरी अरू चाहिँ विविधताको महादेश भनेर पनि यही महादेशलाई चिनिने गरिन्छ। त्यसैले यसका चाहिँ अर्को के छ, भौगोलिक हिसाबले कान्छो महादेश कुन हो? एसिया महादेश हो। त्यसै गरी अब हामीहरूको भौगोलिक हिसाबले सबैभन्दा कान्छो महादेश भयो भनेपछि विविधताको महादेश पनि भनिन्छ यसलाई, विविधताको महादेश पनि भनिन्छ। हो, यसरी चाहिँ हामीहरूले मजाले थाहा पाउन सक्छौँ। योभन्दा अरू केही कुरा पनि तपाईँहरूले सर्च गरेर पढ्न सक्नुहुन्छ। मैले जति सक्छु त्यतिसम्म तपाईँहरूलाई दिन खोजेको छु। देख्न सक्नुहुन्छ मैले टोटल एसिया महादेशमा भएको कुराहरू सबै सम्पूर्ण कुराहरू भनेको छु। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त।